नमस्कार, आज म प्रेम पत्र लिएर उपस्थित भएको छु। उसो त जिन्दगीमा कसैलाई र कहिल्यै पनि प्रेम पत्र कोर्ने चेष्टा गरिनँ मैले, तर आज यहाँहरूका लागि एउटा सार्वजनिक प्रेम पत्र लिएर उपस्थित भएको छु। प्रेम मेरो आर्य सभ्यतासित जोडिएको कुरा हो। प्रेमका लागि मैले कुनै संस्कृतिसित कुनै शब्द सापट्टि माग्नु पनि पर्दैन। त्यसकारण एउटा सार्वजनिक प्रेमपत्र यहाँहरूमाझ प्रस्तुत गर्न अनुमति चाहन्छु। बाँकी प्रेमपत्र वाचनबाट। प्राण प्यारी मोहिनी, अनन्य प्रेम र लाखौँ सम्झना, प्रिया हृदयगारको माझबाट बाफिएर निस्किएको चेतनाको एक झिल्कोलाई प्रेमको महाज्योतिमा एकाकार गर्न मधुरो जीवनको उज्यालोमा प्रेमिल अक्षरहरूले टुटेफुटेका मनका चोइटा बटुल्दै प्रेमको चरणमा सभक्ति यो सौगात अर्पित गरेको छु। आर्यपुत्री, तिमीलाई म कुन शब्दले सम्बोधन गरौँ? मेरा ओझिन शब्दमा तिमीलाई सजाउने सामर्थ्य छ छैन, त्यो तिम्रो हृदयको गतिलाई सोधेर तृप्त हुनु। हिमालकी एक्ली छोरी, हिम सभ्यताले सुशोभित तिमीसित गुणको अभाव रहला भन्ने कुरामा यो युगका पुरुषहरू कल्पना समेत गर्न सक्दैनन्। मलाई लाग्छ तिमी सतीदेवीकी आत्मा हुनुपर्छ, किनभने तिम्रो अतृप्त आत्मा पुनर्जन्मका लागि हिमखण्डको वरिपरि घुम्दै माधुरी रूपमा प्रकटित भयो। मानवीय प्रेमको सम्बन्ध अनन्त जन्मको हुन्छ। त्यसकारण हरेक आफन्तहरू पराई जस्ता लाग्न थाल्छन् भने हरेक पराईहरू आफन्त लाग्न थाल्छन्। तिमीलाई लालसाको महलभित्र मोहपासमा बाँधेर राख्ने सामर्थ्य ममा कहाँ होला र प्रिया? कहाँ तिमी शक्ति, कहाँ म शक्तिमान। मोहिनी, प्रेम मेरो मौलिक शब्द हो। यसको सम्बन्ध मेरो आर्य सभ्यतासित जोडिएको छ। त्यसकारण तिमीसित प्रेमिल सम्बन्ध स्थापना गर्न मैले ऋणी हुनु परेन। तिमीलाई थाहा छ, मर्यादा पुरुष भगवान रामले ऋषि प्रेमका खातिर युगान्तर पश्चात समेत प्रेमावतार लिएर यस धराधाममा पुनः प्रकट हुन विवश हुनु परेको थियो। आर्यपुत्री, जब तिमी प्रेमका परिभाषाहरू रटेर मलाई सुनाउँछौ, त्यसबेला मलाई थुनिएको आभास हुन्छ। प्रेमलाई परिभाषामा उतारेर देखाउने कार्य मायापतिले त गर्न सकेनन् भने हामी तुच्छ प्राणी को हुन्छौँ त्यसको प्रतिबिम्ब उतारेर देखाउन सक्ने? प्रेमका अमरवाणी वेदका अमूर्त ऋचामा उतारिएका छन्, न कि मानवका उडन्ते ठेलीहरूमा। त्यसकारण तिमी प्रेम तत्त्व जान्न चाहन्छौ भने ऋचाको रहस्य बुझ, जहाँ मानवीय प्रेम, प्रकृति प्रेम, ईश्वर प्रेम स्वर्णलिपिमा कुदिएको छ। मानिसको सम्बन्धको जालो प्रेमको एक भङ्गालो हो, जसमा अनन्तसम्म यो सृष्टि विधान मुस्कुराउँदै नागबेली झैँ झुलिरहन्छ। कुशल नर्तकीले झैँ कल्ली बजाउँदै नाचिरहने प्रेमलाई म सूत्र लगाएर निकल्न समर्थ छैन। त्यसकारण मसित प्रेमका परिभाषा नसोधा। आजसम्म सायद मानवीय सभ्यताको सिरानमा प्रेमको सागर नबग्दो हो त रुखो सम्बन्धले मानिस उहिल्यै नै यायावर बनेर वसुन्धराको चारैतिर चक्कर काटिरहन्थ्यो। तर प्रेमको जलले गर्दा उजाड मरुभूमिमा पनि गुलाब फुलाएको स्वप्न महल ठड्याएर मानिस सुन्दर भविष्यको परिकल्पना गर्दै बाँचिरहेको छ। प्रेम र प्रणय गर्न हरेक प्राणी आफ्नै नियमभित्र आजाद छन्। यो सत्यतालाई सिरोपर गरेर मानवीय प्रेमको एउटा पुष्प समयको पाउमा अर्पण गरेर युगले दिएको उपहार जीवन तिम्रै लागि पोको पारेर राखेको छु। म तिमीले भने जस्तो कुबेर बन्न सक्छु सक्दैन, तर कर्मको रथलाई आखिरी श्वाससम्म दौडाउनेछु। भरोसा र आशा त ईश्वरले समेत दिँदैनन् भने पलमा उड्ने श्वास र क्षणमा त्याग्नुपर्ने संसारको तिमीलाई म के विश्वास दिलाउँ प्रिया? सत्यको परिभाषा हुँदैन, किनभने सत्य त सत्य नै छ। बरु झुटलाई सत्य साबित गर्न मानिस अनेक तमासा देखाउँदै अघि सर्ने गर्दछन्। व्यवहारको कपटतालाई प्रेममा पाएको धोका भनेर अमूल्य जिन्दगी त्याग्नेको कित्तामा राखेर मलाई हेर्ने यत्न गरेमा तिम्रो त्यो आखिरी भुल हुनेछ। पूर्वबाटै प्रेमको सूर्य उदाएको यथार्थलाई हत्केलाले छोप्दै पश्चिमी वायुको प्रभावमा परेर अनर्थमा प्रेमको प्रलाप गरेर नबजाउनु पर्ने बाजा बजाएर बस्नु र ननिकाल्नु पर्ने धुन निकाल्नु भनेको रहस्यको मुहारमा तेजाब छर्कनु बाहेक अरू केही पनि होइन। तिमी प्रेममा लैला मजनुको कहानीलाई ल्याएर गोपी प्रेममा आरोपित गर्न तम्सिन्छौ।
तिम्रो प्रेमको महल तिमीले सोचे जस्तो रित्तो कहाँ छ र प्रिया? प्रेयसी, प्रेम जुन अर्थमा दुनियाँले प्रयोग गरिरहेको छ त्यो त सम्बन्धको तेस्रो तह मात्रै हो। प्रेम त सम्बन्धको प्रथम तहमा पर्दछ, जहाँ आफ्ना प्रेमी प्रेमिकाको हितमा उसका प्रेमी प्रेमिकाको मन मथिङ्गल घुम्ने गर्दछ। प्रेम प्राप्तिका लागि नभएर त्याग र समर्पणका लागि दर्शाइन्छ। प्रेम गरेर पनि कहाँ हुँदो रहेछ र? नत्याग्न खोजे पनि त्याग्न सकिँदो रहेछ। बैंसको आगोमा डढेर मानिस आवेग र स्वार्थलाई प्रेमको नाम दिई पछ्याइरहन्छ। मानिस भन्छ, प्रेमको अगाडि आउने बाधा हटाउन हरेक मोडमा अगाडि म हुनेछु। त्यसपछि रथ बाटोमै छोडेर सारथी गायब भएदेखि अलपयात्री प्रेमको चुचुरोतिर हेरेर टोलाइरहेको छ। सारथी कालान्तरमा फर्के पनि प्रेमको शिखर चुमाउला भनेर। मानिसलाई प्रेम भाग्यले भेटाए जस्तो लाग्छ, तर मानिस प्रेमलाई भोग्य वस्तु सम्झेर भोगको तुच्छ चाहनाले प्राप्त गर्न खोज्दछ। त्यही संस्कारको भूत तिमीमा कहिल्यै नचढोस्। प्रेम त हृदयको पुकार हो, जीवन जिउने औजार हो। समयले मधुमासमा तिम्रो र मेरो भेटको साइत जुरायो, यसमा विस्मित हुने स्थान छैन। सृष्टिको विधान र समयको मागलाई लात मार्न न तिमीले नै सक्छौ प्रिया, न मैले नै। त्यसकारण लचकताका हरेक द्वार हृदय उघारेर हेर्न नभुल्नु, नत्र जीवनभर पछुतो गरेर जिउन विवश हुनेछौ। मोहिनी, तिम्रो यौवनमा कुनै खोट छैन। तिम्रो चेहरामा युगको आभा झुल्किँदा ममाथि एउटा अपूर्व आनन्दको वर्षा हुन्छ। धपक्क बैंसले बलेको बेला मानिस अन्धो भएर नगर्नु गर्दछ, नबोल्नु बोल्दछ र नसुन्नु सुन्न खोज्दछ। परिणामस्वरूप झिल्के पुतली चाहिँ आगोमा झोसिएर प्राणहीनताको अन्धकारमा बिलाउन पुग्दछ। प्रेममा मात होइन, चेतन मनको कसी लगाउनु पर्दछ। प्रेममा त्याग र समर्पणको युगल गीत गाउन सक्ने मात्र प्रेमको महत्त्व बुझ्न सक्छ। प्रेममा प्रभाव छोड्ने र ग्रहण गर्ने मात्र होइन, समर्पणको उच्च र पवित्र भाव पनि झुल्किनु पर्दछ। अनि पो प्रेमको पुष्प वसन्तको आँचलमा सौरभ छरेर फुल्न फल्न सक्दछ। जीवन प्राणीले चाहेर पाउने चिज होइन। यस्तो अनमोल जीवनमा शाश्वत प्रेम गर्न नजानी जीवनको उमङ्ग र गरिमा पत्तै नपाई अस्ताउन बेर लाग्दैन। मेरो प्रेमप्रति समर्पित छौ भने चर्मचक्षु खोलेर होइन, बन्द गरेर हृदयको पुकार सुन्ने यत्न गर। प्रेम गर्नेले हतार गर्नु हुँदैन। प्रेम गर्नेले मानवीय मर्म धर्म कर्मको शिर छेदन गर्नु हुँदैन, बरु भविष्यलाई उज्जवल पथ देखाउन सक्नु पर्दछ। हरेक रोगीलाई स्वस्थ भएर जिउने ऊर्जा दिन सक्नुपर्दछ। अनि पो प्रेम जीवन बनेर संसार सजाउन सक्दछ। किन प्रेममा राधा र कृष्णले त्यागको गीत गाए? किन प्रेममा सब बोकेर शिवले ब्रह्माण्डको फन्को मारे? यी रहस्यका मुहानहरूलाई बुझेर सम्बन्धका सुनौला हातहरू बढाउने यत्न गर्नु प्रेयसी। समयलाई पर्खन नसक्ने मानिसले कहिल्यै प्रेम गर्न सक्दैन र जान्दैन पनि। हतारोमा जोडिनेहरू पनि आवेगका रोगी बनेका छन्। के हुरीकै गतिमा जीवन चलाउन सकिएला र? यदि प्रेमलाई बैंसको हुरीले उडाएर जङ्गली स्वरूपमा पुर्याउँछौ भने त्यहाँ तिम्रो र मेरो अस्तित्व पलमै विलय हुनेछ। अनि तिमी र मैले गरेको प्रेम समाजको बाटोमा कहिल्यै नपुरिने गर्त बनेर संसारलाई गिज्याइरहनेछ। कालान्तरमा युगले भन्नेछ, धिक्कार छ तिमीलाई, स्वार्थ र व्यापारका लागि प्रेमको अपमान गरेर सामाजिक मर्यादाको उल्लङ्घन गर्ने तिमी नै होइनौ र धूर्त मानिस। मलाई तिमी मालिककी पुत्री हौ या दासकी सुकन्या हौ, यसमा कुनै सङ्कोच छैन, किनकि मैले तिम्रो माया पिताको सम्पत्ति या गरिबीसित होइन, तिमीसित प्रेम गरेको हुँ। प्राण प्यारी, सम्पत्ति त जीवन रहे आर्जन गरौँला, तर प्रेम धनको जसरी कमाउन र खर्चिन सकिँदैन। मैले तिम्रो धर्म, जात, हैसियत, रूप, पेसालाई प्रेमको जलप मात्रै लगाएर हेर्ने कुचेष्टा गरेमा म पतित हुनेछु। तिम्रो रङ्ग र वर्गसित यसकारण सरोकार राख्न चाहन्न कि तुच्छमतीका मानिसहरूले छल र बल गरेर सूर्यपुत्र कर्णलाई सूतपुत्र बनाएको र योजनगन्धालाई माझी बनाएको इतिहास मानवताको उदाङ्गो चित्र उतार्दै मानवमतीको दृष्टान्त दिइरहन्छ। प्रेमले मानिसलाई शक्तिको सत्ता प्रदान गर्दछ। प्रेमिकाको प्रेमले गर्दा नै प्रमिथसले स्वर्गबाट आगो चोर्ने आँट गरे। सीताको प्रेमले गर्दा नै रामले दशानन रावणको वध गर्न सकेका हुन्। प्रेमीको प्रेमिल भक्तिको शक्तिले गर्दा जालन्धर शक्तिमान बनेका थिए। मन्दोदरीको प्रेमिल वचन नसुन्नाले रावणले मारिनु पर्यो भने गान्धारीले आफ्नो प्रेमिकालाई जोगाउन सकेनन्। गान्धारीको प्रेमिल सल्लाह नमान्दा धृतराष्ट्रले वंशविनाशको पीडा खप्नु पर्यो। त्यसकारण तिमी सूर्य हौ, म त्यसको राफिलो किरण। तिमी चन्द्रमा हौ, म त्यसको सौम्य किरण। अब तिमीले हृदयको द्वार खोलेर चिन्न सक्नुपर्दछ, कतै इन्द्र गौतमीको भेषमा आए भने र इन्कार गर्दै भन्न सक्नुपर्दछ, अहिल्या अब चेतनाको नयाँ सोपानमा उक्लिसकी भनेर। हे नागकन्या, वर्षन नसकेको बादल झैँ नयनका कुना कुनामा रहस्य लुकाई लाजको मुस्कान छरेको बहाना गरी कतै मेनका बनेर आउने यत्न गर्यौ भने मैले पनि विश्वामित्रको तपस्या भङ्गबाट पाठ सिकिसकेको छु। सलोमीले नित्स्यसित गरेको व्यवहारलाई दोहोर्याउने भए मसित प्रेमको प्रलाप नगरे हुन्छ। तिम्रा हरेक भावना मेरा लागि शक्ति बनाउन्, तिम्रा हरेक चाहना मेरा लागि गति बनाउन्। अनि मात्र म पलास होइन गुलाबको जसरी तिमीलाई मेरो सृजनशील हृदयमा रोप्नेछु। सकारात्मक प्रत्युत्तरको आशासहित कलमको गतिलाई निस्तेज पार्दै सप्रेम यो तुच्छ पत्र प्रेयसीको लागि लेखी पठाएँ। उही प्रेमी आर्यपुत्र। धन्यवाद।